दृश्यमा देखिएको यो हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान बिन्दु। यही प्रस्थान बिन्दुबाट दैनिक सयौं यात्रु परिवार र आफन्तलाई छाडेर आफ्नो सपना पूरा गर्न विदेश जाने गरेका छन्। यसरी परदेशिनी यात्रुलाई उनीहरूको परिवार, आफन्त र साथीभाइले माया र स्नेहपूर्वक विदाई गर्दै यात्रा शुभ रहोस् भन्ने कामनासहित खादा र माला लगाइदिन्छन्। अध्ययन, रोजगारी र भ्रमणमा निस्किएकाहरूलाई खादा माला लगाई विदाई गर्ने परम्परा छ। बिछोडको बेला आशीर्वाद स्वरूप आफन्तले गलामा लगाइदिएको यही खादा र माला विदेशिनीहरूका लागि परदेश पुग्दा पनि मायाको चिनोको रूपमा रहने गरेको छ। तर आफन्तले गलामा खादा र माला लगाएको केही बेर पनि बित्न नपाउँदै स्वदेशकै विमानस्थल परिसरमा त्यसलाई खोल्नुपर्ने नियम सरकारले लगाएको छ। विदाईको क्रममा लगाएको खादा माला खोल्न विमानस्थलले त सूचना मार्फत नै उर्दी जारी गरेको छ, जसका कारण सम्मानपूर्वक यात्रुले लगाएको खादा माला विदेशिनु अघि देशमै गलाबाट खोल्न लगाइन्छ, जसको अहिले सर्वत्र निन्दा भइरहेको छ।
अब यो भनेको त एउटा परिवारको माया, एउटा आशीर्वादको हिसाबले चाहिँ हामीले एउटा जाँदाखेरि पनि अब केही समयको लागि भेट हुँदैन, त्यो हिसाबले चाहिँ एउटा माया स्नेहले लगाइदिएको कुरा एउटा चिनो जस्तै हो त्यो पनि हैन। अब त्यो जाँदा जाँदै खोलेर फाल्नु पर्दाखेरि चाहिँ एउटा मनमा नराम्रो त लागि नै हाल्छ, भए तापनि अब आखिर अब कानुन अनुसारमै छ भने त अब हामीले पनि त्यो कुरा पालना त गर्नै पर्ने हुन्छ। यदि छैन भनेदेखि त अब मनमा नराम्रो त लागि नै हाल्छ, भए पनि अब त्यो कुरालाई स्वीकार्नै पर्ने हुन्छ।
हवाई यात्रुलाई विदेश जाँदा खादा माला नलगाउन भन्दै विमानस्थलले नयाँ नियम लगाएको हो। यात्रुले विमानस्थल स्थित आन्तरिक तथा बाह्य टर्मिनल भवन प्रवेश गर्दा विदाई स्वरूप साथमा लगाई आउने खादा नलगाउन र लगाएर आएको भए खोल्नुपर्ने नियम लगाइएको छ। यस्तो नियम लगाएर परिवारले मायाले लगाइदिएको खादा खोल्न लाउँदा विदेशिँदै गरेका यात्रुले खादा लगाउनु नेपाली संस्कार भएको भन्दै यसो गर्नु गलत भएको गुनासो गरेका छन्।
यो चलन यसरी भित्र गएर खोल्नुहोस् भन्नु चाहिँ म चाहिँ राम्रो भनेको भन्दिनँ। अथवा मालाहरू पनि हुन्छ, यो त खादा त पछि आयो, यो मालाहरू टिकाहरू खोल्नुहोस् भन्नु यो राम्रो होइन। किनभने हाम्रो एउटा पहिचान छ, हाम्रो आफ्नै कल्चर संस्कृतिहरू छ, यसको लागि त यहाँ भिड हुन्छ, विभिन्न किसिमका टुरिज्महरू आइरहेछन्, हाम्रो एउटा पहिचानै मेटिएको छ। यो यसलाई मैले राम्रो मान्दिनँ।
यसरी एक त उनीहरूले आफ्नो अब केही नराम्रो नहोस् भनेर पनि हुनसक्छ, त्यहाँ मेसिनहरूमा पर्छ भनेर पनि हुनसक्छ। उहाँको पर्सपेक्टिभमा त्यो भयो, हाम्रो पर्सपेक्टिभमा चाहिँ अब हामीलाई घर परिवारले लगाइदिएको एउटा चिनो हो, हामीलाई त मन हुँदैन, त्यही पनि हामीले खोलेर जानै पर्छ। तर हामीले यो हामी नेपाली भनेर जनाउने चिज हो यो, तर यसरी खोल्न चाहिँ नलगाउनु पर्ने हो।
यता विमानस्थलले भने बिहिबार एक सूचना जारी गर्दै हवाई यात्रुले गला वा ब्यागमा झुन्ड्याई बाँधी ल्याएका खादाका कारण विमानस्थलको सुरक्षा उपकरणमा गम्भीर क्षति पुगेको भन्दै त्यसलाई निषेध गरेको बताएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले भने विदेश जाने यात्रुले लगाएका खादा मालाका कारण विमानस्थलका जाँच उपकरण एक्सरे, कन्भेयर बेल्ट तथा स्केलेटरमा अड्किएर क्षति पुर्याइरहेकोले विमानस्थलले नियम लगाएको बताएको छ। सूचनामा खादामाला नलगाउन नभनिएको, केवल खुल्ला रूपमा प्रयोग गर्न प्रतिबन्ध लगाएको प्राधिकरणको तर्क छ।
जाँचका क्रममा यात्रुले लगाएका ती खादा अथवा मालाहरूले चाहिँ लुज भयो भने व्यवस्थित भएको अवस्थामा त कुनै समस्या छैन, ती मालाहरू व्यवस्थित तरिकाले नखस्ने गरी लगाएको अवस्थामा त समस्या होइन। तर के भने यात्रु भनौँ न त्यो कहिलेकाहीँ अब झोला सम्हाल्ने कि खादा सम्हाल्ने अवस्थामा त्यो खस्ने अब समस्या रहन्छ र त्यो खस्दाखेरि मेसिनभित्र परेर त्यो मेसिनहरूमा बेरिएर चाहिँ मेसिनलाई पनि खराबी गर्ने र कतिपय अवस्थामा यात्रुलाई नै घटना दुर्घटना हुने सम्भावनाहरू, किन घुमिराखेको मेसिनमा त्यो अड्किँदाखेरि यात्रुलाई नै लड्न सक्ने अथवा घाँटीबाट तानिन सक्ने अवस्था भयो हुनाले यस्ताबाट बचावका लागि लुज नगरौँ कि त ती खादामालाहरू आफन्तसँग विदाई भइसकेपछि विमानस्थलको मूल गेटमा प्रवेश गर्दाखेरि त्यसलाई आफ्नो झोलाभित्र बन्द गरौँ भनेर हामीले सन्देश दिन खोजेका हौँ, त्यो अनुरोध पनि गरिराखेको हो।
यसरी हवाई यात्रुले खादामाला लगाएर विमानस्थल आउँदा त्यसलाई जथाभावी छाडेर जाने गरेको भन्दै यसले विमानस्थलको सौन्दर्यता बिगारेको सरकारको दावी छ, जसका कारण यात्रुका आफन्त र परिवारले स्नेहले लगाइदिएको खादामाला विदेशिनु अघि देशभित्रै खोल्न उनीहरू बाध्य छन्। खादामाला आफैसँग लैजानु परेमा झोलाभित्र राखेर मात्र लैजान पाउने तर लगाएर जान नपाउने नियम लगाएपछि अहिले धेरै यात्रुलाई खादामाला नै नलगाई विदेश जान बाध्य पारिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।